धन्यवाद भाइ बहिनीहरू। प्रदिप कुमार राईलाई हेड सरले स्वागत गरिराख्नु भएको छ, अबिर खाता लगाइराख्नु भएको छ। भाइ बहिनीहरूले कडा तालीका साथ आफ्नो अभिनन्दन स्वागत।
आज जुन ठाउँमा छौँ, राष्ट्रिय गानको रचनाकार भनेर मलाई जो माया गर्नुभएको छ, चिन्नु भएको छ, अरू कारणले होइन, पढेरै हो। त्यसले गर्दा राष्ट्रिय गान नित्य होइन, नियमित दैनिक गाउने भनेको विद्यार्थी नै, विद्यालय नै हो। त्यसले गर्दा यो राष्ट्रिय गान लेख्ने मान्छे कस्तो होला, कवि कस्तो होला भन्ने जिज्ञासा, कौतूहलता विद्यार्थी भाइ बहिनीहरूले के हुने हुँदा ती आज हामी चिसापानीको चाहिँ हाम्रो उच्च माध्यमिक विद्यालयमा यस कारण आयौँ कि काठमाडौँबाट आउने क्रममै सरले मलाई स्वागत गर्नको लागि।
हेलो गाइज, आज हाम्रो साहित्यकार प्रदिप कुमार राईज्यू व्याकुल माईला आउनुभएको थियो।
सदस्य माननीय शरण राईजी हुनुहुन्छ।
फरक भिडियो लिएर आएको छु, कृपया हेरिदिनु होला। अनि धेरै खुसी लागेको थियो। मैले चाहिँ हेर्न पाएँ, सबैजनाले विद्यार्थीले हेर्न पाएँ।
बालिका परिषदका प्राध्यापक डाक्टर भवेश्वर रेग्मीज्यू हुनुहुन्छ।
यो मोमेन्ट मेमोरेबल छ। अनि किप वाचिङ, किप सपोर्टिङ, हेर्दै गर्नुहोला। प्रमेश चौधरी अफिसियल, लास्टमा भिडियो हेर्नुहोला।
त्यस्तै गरेर पूर्व माननीय टङ्क राईज्यू यहाँ उपस्थित हुनुहुन्छ। यस्तै गरेर नेपाल प्रज्ञा प्रतिष्ठानका निवर्तमान सदस्य सचिव एवं साहित्यकार र कक्षा 12 अहिलेको जुन पढाइ भइरहेको करिकुलममा रहेको कक्षा 12 का अनिवार्य नेपालीका लेखक तथा सम्पादक धनप्रसाद सुवेदीज्यू हुनुहुन्छ। यस्तै भाइ बहिनीहरू अगाडि पालिका उपाध्यक्ष खेमबहादुर खड्काज्यू पनि हुनुहुन्छ। एन्थ्रोपोलोजर राईज्यू पनि हुनुहुन्छ उहाँलाई। अनि त्यस्तै गरी स्थानीय अभिभावकज्यू पनि हुनुहुन्छ र स्थानीय सदस्य बाजेन्द्र विष्टज्यू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई एकमुष्ट रूपमा भाइ बहिनीहरूले यो सर्जकहरूको आज एकत्रित रहेको थलो पवित्र भूमि बनेको छ। हामी पढ्ने विद्यार्थी भाइ बहिनीहरूका लागि सर्जकहरू एक ठाउँ रहनु भएको छ, समाजसेवीहरू एक ठाउँ रहनु भएको छ। उहाँहरूलाई गडगडाट तालीका साथ स्वागत गरिदिन म अनुरोध गर्दछु। स्वागत छ प्रदिप कुमार राई व्याकुलज्यूलाई, व्याकुल माइलाज्यूलाई र उपस्थित सम्पूर्ण साहित्यकार सर्जकज्यूहरूलाई राष्ट्रगानका रचनाकारकै अगाडि राष्ट्रगानमा सरिक भएर स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रगान बजाइदिनु हुनका लागि म प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद भाइ बहिनीहरू। प्रदिप कुमार राईलाई हेड सरले स्वागत गरिराख्नु भएको छ, अबिर खाता लगाइराख्नु भएको छ। भाइ बहिनीहरूले कडा तालीका साथ आफ्नो अभिनन्दन स्वागत। धन्यवाद। यसै गरी डाक्टर भवेश्वर पङ्गेनीज्यू टङ्क, पूर्व माननीय टङ्क राईज्यूले ग्रहण गरिसक्नुभयो। अब शरण राईज्यू उहाँ संवैधानिक आदिवासी जनजाति आयोगका सदस्य हुनुहुन्छ। यस्तै गरी प्राध्यापक पङ्गेनीज्यू, भवेश्वर पङ्गेनीज्यू उहाँलाई पनि स्वागत छ। यस्तै गरी कक्षा 12 का अनिवार्य नेपालीका लेखक एवं सम्पादक एवं प्रतिष्ठानका निवर्तमान सदस्य धनप्रसाद सुवेदीज्यूले पनि ग्रहण गरिसक्नु भएको छ। यस्तै एन्थ्रोपोलोजिस्ट समाजसेवीले पनि केदार सुनाङलाई पनि हामी स्वागत गर्दछौँ। उपाध्यक्षज्यू, त्यस्तै गरी तपाईँ हाम्रै उपाध्यक्ष खेमबहादुर खड्काज्यूलाई पनि हामी स्वागत गर्दछौँ। भाइ बहिनीहरू तालीले स्वागत गरिदिनु होला।
धन्यवाद छ मेरो श्रद्धेय उहाँ चाहिँ ज्वाइँ भन्नुहुन्छ जेठान दाजु है, टपिक सरलाई धन्यवाद छ। यहाँ प्रधानाध्यापक सर राम सर हुनुहुन्छ, यहाँ सम्पूर्ण शिक्षक वर्ग, विद्यार्थी भाइ बहिनीहरू, र आज विशेष गरेर हामी एउटा कार्यक्रमको क्रममा म थोरै बोल्छु। काठमाडौँदेखि लोकवार्ता परिषद नेपालको तर्फबाट लोकवार्तासम्म प्रणाली, रीतिथिति यी सबै कुराहरूको अध्ययन गर्नको लागि त्रिभुवन विश्वविद्यालयका वरिष्ठ हाम्रो चाहिँ गुरुहरू, अध्यक्ष भविष्य पगिनी भर्क सर दिइसक्नुभयो होइन। आज कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो आदिवासी जनजाति आयोगको चाहिँ सदस्य माननीय शरण राई हुनुहुन्छ। यो खोटाङ जिल्लाको विकासको लागि अहोरात्र विगत धेरै जीवनभरि लागि पर्नु भएको र हामी सबैले श्रद्धा गर्नुपर्ने हाम्रो चाहिँ होइन आदरणीय नेता हुनुहुन्छ टङ्क राईज्यू। त्रिभुवन विश्वविद्यालयमै प्राध्यापन गर्नुहुन्छ सहप्राध्यापक डाक्टर धनप्रसाद सुवेदी सर, हाम्रो श्रद्धेय आदरणीय व्यक्तित्वहरू। आज हामी चिसापानीको चाहिँ हाम्रो उच्च माध्यमिक विद्यालयमा यस कारण आयौँ कि काठमाडौँबाट आउने क्रममै सरले मलाई स्वागत गर्नको लागि हामी तयार छौँ भन्नुभयो। म मेरो गाउँ ओखलढुङ्गाको हिलेपानीबाटै झन्डै उतै फर्किन खोजेको, तर सरको मायाले पनि यहाँ आइपुगेको हो। चिसापानी स्कुल मेरो लागि नयाँ ठाउँ चाहिँ होइन। म कति पटक आएँ सर? दुई पटक आएँ। एउटा यहाँ पुस्तकालय स्थापनाको लागि थोरै पुस्तक दिने एउटा संस्थाबाट हामीले अवसर पाएका थियौँ, त्यो क्रममा पनि आएको छु। र मेरो चाहिँ ससुराली गाउँ यहीँ नजिकै हो, बोदाली हो होइन। सुमन राई पहिला चाहिँ कतिको चाहिँ सिर्जना मिस हुनुहुन्थ्यो, यहाँ त पढाउनु भएन क्यारे होइन। मेरो ससुराबाले हर्कराज राईले यहीँ कुनै बेला पढाउनुहुन्थ्यो पहिला उहिलेको जमानामा। मेरो मिसेस नानोकला राई पढ्नुभएको। मेरो सालाहरू साली तिनजना डाक्टर छन्, यहीँ पढेका होइन। एकजना सिए पढ्दैछ, यहीँ पढेका होइन। त्यसले गर्दा चिसापानी स्कुलको मेरो पारिवारिक जीवनमा ठुलो योगदान रहेको छ। र जिल्लाकै अघि टङ्क राई ज्यूले भन्नुभयो, यो भनेको खोटाङ जिल्लाको एउटा नमुना विद्यालय, यहाँको भूगोल, यहाँको समाज, वस्तुस्थिति र यो विद्यालयको प्रगतिको जुन अवस्था छ त्यसले गर्दा यो चिसापानी स्कुल चाहिँ खोटाङ जिल्लाको एउटा नमुना स्कुल हो। त्यसले गर्दा पनि यहाँ आइपुग्दा अत्यन्त गर्व र खुसी लागेको छ। तपाईँहरूले स्वागत सत्कार गर्नुभयो, धन्यवाद छ। म यहाँलाई कविता सुनाउँथेँ, मेरो चाहिँ तपाईँहरूलाई सुनाउनको लागि कविता थियो, तर के छ भनेदेखि मेरो मोबाइलमा भएको त्यो चाहिँ ब्याट्री सकेर चार्ज गर्न पठाइदियो, त्यसले गर्दा मैले त्यो मोबाइलमा सुनाउन सकिनँ। म चाहिँ राष्ट्रिय गानको रचना कार्यक्रममा म सहभागी उपस्थित हुने यसरी नै सामुदायिक विद्यालयमा त विद्यालयहरूमा चाहिँ एकदमै व्यापक हुन्छ। म दिनमा कहिलेकाहीँ 6वटा 5वटासम्म स्कुलको प्रमुख अतिथि भइदिनु पर्ने हुन्छ। किनभनेदेखि राष्ट्रिय गान नित्य होइन नियमित दैनिक गाउने भनेको विद्यार्थी नै विद्यालय नै हो। त्यसले गर्दा यो राष्ट्रिय गान लेख्ने मान्छे कस्तो होला, कवि कस्तो होला भन्ने जिज्ञासा कौतूहलता विद्यार्थी भाइ बहिनीहरूकै हुने हुँदा त्यो कौतूहलता मेट्नको लागि म उपस्थित हुँदा होइन सानै भए पनि विद्यार्थी भाइ बहिनीको चाहिँ एउटा सानो एउटा जिम्मेवारी बोध गर्छु र त्यसले गर्दा पनि सरले चाहिँ 9:45 45 वर्ष भन्नुभएकोले हामी ठ्याक्कै 9:45मा आइपुग्यौँ, 9:45मा सर आइपुग्नु हो। मैले यहाँ अरू धेरै कुरा राख्दिनँ। हामी जो यहाँ विद्वत वर्गहरू आउनुभएको छ, ठुलो टोली 21-22 जनाको ओखलुङ्गाको हिलेपानी गाउँमा गोष्ठी गऱ्यौँ। त्यहाँ महादेव स्थान माविमा हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई सहभागी बनायौँ। हाम्रो उमेरका, होइन, हाम्रो उमेरका मान्छेहरूलाई के लाग्छ भनेदेखि, जस्तो बाजेन्द्र सरलाई के लाग्छ भनेदेखि हामीले सबै जानिसक्यौँ, हामीले के पढ्नु छ र, होइन, कार्यक्रम उपस्थित हुनुहोस् भन्यो भनेदेखि म के कम भन्ने हाम्रो उमेरकोलाई लाग्न सक्छ। तर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के हुन्छ भने यति धेरै प्रकाण्ड विद्वानहरू, प्राध्यापक डाक्टर साहबहरू, होइन, मेरो गुरुको पनि गुरुहरू आउनुभयो। अनि तपाईँहरूले उहाँहरूसँग बसेर केही कुराहरू सिक्नुभयो भनेदेखि तपाईँहरूले पछि पिएचडी गर्दासम्म काम गर्छ। त्यसले गर्दा हिलेपानीको स्कुलमा चाहिँ, मेरो गाउँको स्कुलमा चाहिँ, स्कुलमै गाउँमा चाहिँ कार्यक्रम चाहिँ स्कुलमै गऱ्यौँ र 8, 9, 10 का विद्यार्थीहरूलाई सहभागी बनायौँ। मेरो छोरी 12 कक्षामा पढ्ने, उनले त पावर पोइन्ट प्रेजेन्टेसन पनि गरिन्। त्यसले गर्दा हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो कार्यक्रममा सहभागी गऱ्यौँ। यस्ता विद्वानहरूको कार्यक्रम एकातिर, विद्यार्थीहरूको चाहिँ फरक भन्ने बुझाइ होइन। तपाईँहरू नै हो भोलि इतिहासविद हुने, संस्कृतिविद हुने, इन्जिनियर हुने, डाक्टर हुने, साहित्यकार हुने, शिक्षक हुने, सबै तपाईँहरू नै हो। त्यसले गर्दा म त भन्छु, कपुर सर, राम सरलाई भन्छु, त्यो कार्यक्रममा सहभागी बनाउनुहोस् है, उपयोगी हुन्छ है। त्यहाँ अत्यन्त विद्वान वर्गहरू आउनुभएको छ र जब पढ्दै जान्छौँ पढ्दै जान्छौँ, हामी चाहिँ काठमाडौँ सहरमा विदेशमा होइन कि ज्ञानको स्रोत, ज्ञानको भण्डार भनेको चाहिँ हाम्रो गाउँठाउँमा, जस्तो वन सम्बन्धी अध्ययन गर्नको लागि सहरमा वन नपाइएला यहाँ किसिम किसिमको वन पाइन्छ, किसिम किसिमको जीवजन्तु पाइन्छ, त्यो अध्ययन गर्न सक्नुहुन्छ। त्यो चाहिँ साइन्सको पाटो भयो, होइन। कृषिको तपाईँ विज्ञ बन्नु होला, कृषिको धेरै कुराहरू यही अध्ययन गर्न पाइन्छ, संस्कृतिको कुराहरू, भाषाको कुराहरू। त्यसले गर्दा हाम्रो गाउँ ठाउँ समाज भनेको चाहिँ युनिभर्सिटीभन्दा पनि धेरै लाखौँ लाखौँ गुणा बढी चाहिँ ज्ञानको स्रोत भएको ठाउँ हो। त्यसले गर्दा ज्ञान खोज्ने क्रममा हामी यहाँ आइपुगेका छौँ। तपाईँहरूले हामी चाहिँ पढ्न अन्त जान्छौँ भन्ने होइन कि यही कुरा यही ठाउँमा चाहिँ सिक्छौँ, यही ठाउँमा चाहिँ सिकेर हामी विश्वलाई नेतृत्व गर्छौँ भन्ने भावना लिनुपर्छ। म आज जुन ठाउँमा छौँ, राष्ट्रिय गानको रचनाकार भनेर मलाई जो माया गर्नुभएको छ, चिन्नु भएको छ, अरू कारणले होइन, पढेरै हो। त्यसले गर्दा हामीले हरेक कुरा, म त सानोदेखि नै होइन घाँस दाउरा कुट्टो कोदालो दुधकोसी किनारको मान्छे हो। हिलेपानी भोलि पर्सि तपाईँहरू देख्नुहुन्छ, मेरो गाउँठाउँ एकदमै विकट छ, एकदमै दुःख छ, गर्मी छ, होइन, सुक्खा छ, त्यो ठाउँमा जन्मेर हुर्किएको मान्छे हो। तर मनमा जहिले पनि पढ्नुपर्छ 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 भन्ने भावना। पढेपछि विदेश जाँदिनँ भन्ने चाहिँ मैले यसरी माटो छोएर कसम खाएको मान्छे। लाहोर हुँदिनँ, पैसा कमाउन जाँदिनँ, गएछु भने तत्काल मेरो चाहिँ प्राण जाओस् भनेर कक्षा 4मा पढ्दा दुधकोसी किनारमा कसम खाएको मान्छे, होइन। त्यसले गर्दा तपाईँहरूले पढ्नुभएको कुरा चाहिँ अरू देशको लागि नहोस्, आफ्नो समाजको लागि होस्, आफ्नो देशको लागि होस्, राष्ट्रको लागि होस्, होइन। आफ्नो जीवन सुखमय बनाउनुहोस्, होइन, सँगसँगै देश र समाजको लागि के गर्छु भन्ने अठोट लिनुहोस्। यो नेपाल आमा साक्षात देवी हुनुहुन्छ। तपाईँहरूले नेपाल आमालाई जति योगदान दिन चाहनुहुन्छ नि, सक्नुहुन्छ, गर्नुहुन्छ नि, त्योभन्दा 1000 गुणा बेसी नेपाल आमाले तपाईँलाई चाहिँ रिटर्न दिनुहुन्छ। ब्याङ्कमा हामीले पैसा राख्छौँ, त्यसको ब्याज पाउँछौँ नि, त्यो ब्याज मात्रै नेपाल आमाले दिने होइन, देशलाई गरेको माया, मातृभूमिलाई गरेको माया, योगदानको चाहिँ ब्याजमा होइन कि लाखौँ गुणा चाहिँ हामीलाई त्योभन्दा नेपाल आमाले हामीलाई, होइन, हामीलाई जीवनलाई सार्थक बनाइदिनुहुन्छ। त्यसले गर्दा पढ्ने, देश र समाजको लागि के गर्छु भन्ने अठोट मनमा लिने, होइन। म राष्ट्रिय गानको सर्जक भइसकेपछि म पत्रकारले अन्तर्वार्ता लिने, तपाईँको बारेमा मलाई थाहा छैन, तपाईँ आफै भन्नुहोस् भन्नुहुन्थ्यो। मैले भन्ने कुराहरू केही पनि थिएन। म महाकवि देवकोटा जस्तो पनि होइन, माधव घिमिरे जस्तो पनि होइन। म आफ्नो बारेमा परिचय दिन सुरु सुरुमा लाज लाग्थ्यो, तर जब मैले चाहिँ पछि मूल्याङ्कन आफूलाई गरेँ, 10 कक्षा पढ्ने बित्तिकै 46 सालको आन्दोलनमा लाग्यौँ, काठमाडौँ गयौँ, साहित्यमा लाग्यौँ। त्यसपछि अहिले माननीयजी हुनुहुन्छ हाम्रो शरण राईज्यू, जनजाति मुभमेन्टमा लाग्यौँ, होइन, सामाजिक आन्दोलन भन्नुहोस्, मानवाधिकारको आन्दोलनमा भन्नुहोस्, 65 63को आन्दोलन भन्नुहोस्, आफ्नो उमेर, आफ्नो कक्षा, आफ्नो हैसियत, आफ्नो चेतनाको लेभल भएसम्म समाज र राष्ट्रको लागि केही न केही गर्ने प्रयास गरिरहेको छ।
त्यसले गर्दा तपाईँहरूले पनि आफूले पढेको ज्ञान जीवनको चाहिँ सार्थकताको लागि होस्, व्यवहारिक उपयोगको लागि होस् भन्ने म शुभकामना दिन चाहन्छु। र पढ्नुपर्छ। म आज जो छ पढेर यो ठाउँमा आइपुगेको छु। त्यसले गर्दा पढाइभन्दा ठुलो कुरा केही पनि छैन। यहाँहरूसँग भेटघाट हुने सौभाग्य मिल्यो, फेरि पनि भेटौँला। धन्यवाद, नमस्कार।
धन्यवाद।
ल खुसी हो।
राष्ट्रका लागि म राम सरलाई अनुरोध गर्दछु। स्थान प्राप्त गर्ने कक्षा 6 बाट 7 मा जाँदा तेस्रो स्थान प्राप्त गर्ने। त्यस्तै गरी दोस्रो
प्राप्त
सोनिला राई कक्षा 9 समीक्षा राई कक्षा 9 साधारण धार तर्फबाट।
कक्षा 9।
धन्यवाद। एलिसा राई, एलिसा राईलाई पनि यहाँ अगाडि निमन्त्रणा गर्दछु।
ए
र यसै गरी तेस्रो कक्षा 7बाट 8मा जाँदा तेस्रो स्थान प्राप्त गर्ने माङलाई पनि आफ्नो पुरस्कार ग्रहणका लागि अगाडि निमन्त्रणा गर्दछु।
ल, कङ्ग्रेचुलेसन,
तेस्रो स्थान प्राप्त गर्ने कक्षा 5बाट 6मा जाँदा तेस्रो स्थान प्राप्त गर्ने
कङ्ग्रेचुलेसन। हि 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 हि।
पुरस्कार लिनका लागि अगाडि निम्ति आउँछु। धन्यवाद। हाम्रो हिजो बाँकी रहेको पुरस्कार वितरणको कार्यक्रम सकिएको छ। मैले अघि भनेको थिएँ एउटा दुःखद खबर छ। त्यो दुःखद खबर के भने भाइ बहिनीहरू जन्मिने चिर शान्तिको कामना गर्दै हामी 1 मिनट मौन धारण गर्छौँ। तत्पश्चात हामीहरू पढाइ अवरोध गर्दैनौँ, पढाइ सुचारू नै गर्छौँ र त्यसपछि म एउटा सूचना भन्नेछु। समय सुरु हुँदैछ। पूर्व विद्यालय कर्मचारी 83 वर्षीय जगतबहादुर खड्काको निधनमा उहाँको मृत आत्माको चिर शान्तिको कामनाका लागि सम्पूर्ण विद्यालय परिवार 1 मिनट मौन धारण गरी उहाँको चिर आत्माको चिर शान्तिको कामना गर्नुहुन्छ भन्ने कामनाका साथ म अब समय सुरु भएको घोषणा गर्दछु। सुरु। स्वर्गीय जगतबहादुर खड्काको मृत आत्माले शान्ति पाओस्।